राजावादीको प्रदर्शन उग्र बन्यो, तिनकुने क्षेत्रमा कर्फ्यू। राजावादीहरूको आन्दोलन नियन्त्रण बाहिर, सर्वसाधारणका घरमा आक्रमण र आगजनी। निर्मल निवासले दुर्गा प्रसाईंलाई च्यापेपछि लिङ्देन र थापा तनावमा। पत्रकार टीकाराम यात्रीदेखि मिडिया मालिक अनिल ओझासम्म राजावादी कित्तामा। देशको अर्थतन्त्रमा देखिन थाल्यो सुधारको संकेत, मुख्य 18वटै क्षेत्रमा ग्रीन सिग्नल। फेरि सडक आन्दोलनको तयारीमा शिक्षक, 20 गतेदेखि काठमाडौँमा वार पारको आन्दोलन गर्ने। विद्युत प्राधिकरणमा हितेन्द्र आएसँगै उद्योग धन्दामा हुँदै आएको लोडसेडिङ पनि घट्यो। हर्क साम्पाङले पूर्व राजालाई पनि बोलाए पाइप तान्न, नेताहरूलाई भने ढुङ्गा बोक्न आउनुस्। सर्वोच्च अदालतले दिएन कुलमान घिसिङको पक्षमा अन्तरिम आदेश। काठमाडौँमा एकैपटक राजावादी र समाजवादीको शक्ति प्रदर्शन, आफ्नै सभामा धेरै मानिस भएको दावी। राजावादीहरूको प्रदर्शन उग्र भएपछि जिल्ला प्रशासन कार्यालयले कर्फ्यू आदेश जारी गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका केही क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको हो। व्यक्तिका घर, पसल, सञ्चार गृह र सरकारी सम्पत्तिमा आगजनी बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले तिनकुने क्षेत्रमा कर्फ्यू लगाएको हो। तिनकुने क्षेत्रमा अराजकता बढ्दै गएको, सुरक्षाकर्मी र दमकलमाथि नै आक्रमण गर्ने क्रम बढेपछि स्थिति नियन्त्रणमा लिन कर्फ्यू लगाउने निर्णय गरिएको हो। शुक्रबार अपराह्न 4:25 देखि राति 10 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरिएको हो। प्रशासनले गौशालादेखि एयरपोर्ट, गौरीधारा, तिनकुने हुँदै कोटेश्वरसम्म कर्फ्यू लगाएको छ। यसैगरी कोटेश्वरदेखि जडीबुटी पुल, कोटेश्वरबाट बालकुमारी पुलसम्म पनि कर्फ्यू आदेश जारी गरेको छ। यस्तै बानेश्वर चोकदेखि शङ्खमूल पुलसम्म, गौशाला चोकदेखि पुरानो बानेश्वर हुँदै नयाँ बानेश्वर चोकसम्म पनि कर्फ्यू आदेश जारी गरिएको छ। राजावादीको प्रदर्शन अराजक बनेपछि प्रशासनले कर्फ्यू लगाएको हो। राजावादीको प्रदर्शन अराजक बनेपछि प्रशासनले कर्फ्यू लगाएको हो। राजावादी समूहले काठमाडौँको आलोकनगरस्थित नेकपा एकीकृत समाजवादीको कार्यालयमा तोडफोड गरेको छ। प्रदर्शनकारीहरूले पेरिस टाढामा रहेको माओवादी पार्टी कार्यालयमा समेत आक्रमण र तोडफोडको प्रयास गरेको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन र राप्रपा नेपालका अध्यक्ष कमल थापालाई भन्दा दुर्गा प्रसाईलाई बढी भाव दिएपछि राजावादी बीच तनाव बढेको छ। नवराज सुवेदी नेतृत्वको राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिले दुर्गा प्रसाईलाई जनकमान्डर बनाएपछि राजावादी भित्रको तनाव सतहमा आएको हो। अहिले त प्रसाईले लिङ्देन थापाहरूलाई टेर्न पनि छाडेका छन्। जनकमान्डर बनेपछि पत्रकारहरूलाई प्रतिक्रिया दिँदै प्रसाईले थापा र लिङ्देनहरूको जनआन्दोलनबारे आफूलाई थाहा नभएको समेत बताएका छन्। जबकि शुक्रबार आन्दोलनको अपनत्व लिङ्देन थापा दुवैले लिएका छन्। पछिल्लो समयमा चर्चित पत्रकार टीकाराम यात्रीदेखि मिडिया मालिक अनिल जोशीसम्म राजावादी किताबमा खुलेका छन्। चैत्र 14 गते एक सार्वजनिक अपील गर्दै उनीहरू राजतन्त्रको पक्षमा खुलेका हुन्। राजाको पक्षमा खुलेका मिडिया मालिक जोशी न्युज 24 टेलिभिजनका सञ्चालक हुन्। त्यसैगरी पत्रकार युवराज घिमिरेसँगै हिमालयन टेलिभिजनका श्याम कणेल र नेपाल समाचार पत्रका दिरेकलाल श्रेष्ठ पनि राजतन्त्रको पक्षमा खुलेका छन्। यससँगै एबी न्युज टेलिभिजनका सञ्चालक भास्कर राज राजकर्णिकार, लेखक सौरभ, पत्रकार जीवराम भण्डारी पनि राजावादीको पक्षमा खुलेका छन्। आर्थिक वर्ष 2081-82 को दोस्रो त्रैमासमा मुलुकको आर्थिक वृद्धि दर 5% भन्दा बढी रहने राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। यसअघिका तीन त्रैमासमा आर्थिक वृद्धि दर क्रमशः 2.6, 3.1 र 4% मात्र रहेकोमा यस वर्षको दोस्रो त्रैमासमा 5.1% रहने प्रक्षेपण गरिएको हो। गत आर्थिक वर्षको यही अवधिमा आर्थिक वृद्धि दर 5.3% रहेको थियो। 14वटा शिक्षक संघ संगठनले यही चैत्र 20 गतेदेखि काठमाडौँमा वारपारको आन्दोलन गर्ने चेतावनी दिएका छन्। संगठनका अध्यक्षहरूले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै यो आन्दोलनमा सहभागी हुन शिक्षक कर्मचारीहरूलाई अपील समेत गरेका छन्। आन्दोलन अवधिमा कुनै पनि शिक्षण सम्बन्धी काम नगर्न समेत शिक्षण कर्मचारीहरूलाई आग्रह गरेको छ। नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङको कमजोरीका कारण भारतबाट आउन रोकिएको विद्युत फेरि आयात हुन थालेको छ। भारतबाट फेरि विद्युत आउन थालेपछि उद्योग क्षेत्रमा भइरहेको लोडसेडिङ झण्डै आधाले घटेको छ।
प्राधिकरणमा हितेन्द्र देव साके कार्यकारी निर्देशक बने लगतै उद्योगहरूमा भइरहेको लोडसेडिङ झण्डै आधाले घटेको हो। भारतले विद्युत दिएपछि बिहिबार रातिदेखि नै लोडसेडिङ 8 घण्टामा झरेको उद्योगीहरूले बताएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले राजावादी र गणतन्त्रवादीप्रति कटाक्ष गरेका छन्। शुक्रबार सामाजिक सञ्जालमा लेख्दै उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई धरान आएर पाइप तान्न र नेताहरूले ढुङ्गा बोक्न अनुरोध गरेका छन्। मेयर राईले पूर्व राजा र नेताहरूले काम केही नगर्ने भन्दै यस्तो आग्रह गरेका हुन्। सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएका कुलमान घिसिङको पक्षमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। शुक्रबार सर्वोच्चका न्यायाधीश अब्दुल अजिम मुसलमानको एकल इजलासले घिसिङको पक्षमा अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। सरकारले आफूलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट अपमानजनक र अन्यायपूर्ण तरिकाले हटाएको भन्दै बिहिबार घिसिङले अन्तरिम आदेशको मागसहित सर्वोच्चमा रिट दायर गरेका थिए। शुक्रबार काठमाडौँमा राजावादी र समाजवादी मोर्चाले एकसाथ शक्ति प्रदर्शन गरेका छन्। राजावादीले तीनकुने स्थित चौरमा भेला भएर आफ्नो शक्ति देखाए भने समाजवादीले भ्रिकुटी मण्डपको सडक नै कब्जा गरेर आमसभा गरे। अहिले समाजवादी र राजावादी दुवैले आफ्नो प्रदर्शनमा धेरै नागरिक उपस्थित भएको दावी गरिरहेका छन्। नवराज सुवेदी र दुर्गा प्रसाई नेतृत्वको समाजवादी समूहले हिंसा भड्किने गरी आफ्नो आन्दोलनलाई अराजकतिर लगेका छन्। तीनकुने क्षेत्रमा प्रदर्शनमा उत्रिएका राजावादी समूहले प्रहरीलाई ढुङ्गामुढादेखि सर्वसाधारणका घरमा आक्रमण र आगजनी समेत गरेका छन्। प्रहरीले भवनमा चढेर असुल ग्यास हानेको भन्दै अराजकतातिर अघि बढेका राजावादीले घरमा आगजनी समेत गरेका छन्। उनीहरूले तीनकुने स्थित अन्नपूर्ण पोस्टको कार्यालय रहेको भवनमा समेत ढुङ्गामुढा गरे। यति मात्रै नभएर उनीहरूले कान्तिपुर टेलिभिजनको कार्यालयमा पनि ढुङ्गामुढा गर्न भ्याए। प्रहरीले अवस्थालाई नियन्त्रणमा लिन असुल ग्यास, पानीको फोहोरा र हवाई फायर समेत गरेको थियो। राजावादीहरूको आन्दोलन नियन्त्रण बाहिर गएपछि प्रहरीले हवाई फायर गरेको हो। तीनकुनेमा भेला भएका प्रदर्शनकारीहरूले व्यापारिक महलमा मात्र होइन, केही घरहरूमा आगजनी र ढुङ्गामुढा गर्न समेत भ्याएका छन्। स्थिति प्रहरीको नियन्त्रण बाहिर गएपछि प्रहरीले सुरुमा आगो निभाउन ल्याएको दमकल प्रयोग गरेको थियो। दमकलमाथि पनि प्रदर्शनकारीले आगजनी गर्न भ्याए। प्रदर्शनकारीले शान्तिपूर्ण गतिविधि नगरेपछि मात्रै प्रहरीले हवाई फायर गरेको हो।